नमस्कार, म डाक्टर केबी पौडेल। केही दिनदेखि नेपाल सरकारले चलिराखेका सामाजिक सञ्जालहरू 26वटा बन्द गर्ने निर्णय गरेसँगै अहिले असाध्यै अप्ठ्यारो परेको स्थिति तपाईँ हामीलाई छ। अहिले म पनि जापानमा छु। मैले मेरी आमासँग सधैँभरि कुरा गर्थेँ म्यासेन्जरबाट। हेर्नुहोस् है, अहिले आमासँग कुरा नभएको करिब करिब 2 दिन हुन लागिसक्यो, किनकि सरकारले भन्यो अब तैँले तेरी आमासँग कुरा गर्न पाउँदैनस्। हेर्नुहोस् है, उता आमाको रोदन आफ्ना छोराछोरीसँग अथवा आफ्ना आफन्तसँग कुरा गर्ने कति रहर हुन्छ होला। बडो अचम्म छ। हाम्रो केपी ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ साँच्चीकै डाइनामिक जस्तो लाग्थ्यो मलाई, तर हेर्दै जाने हो भने अहिले पछिल्लो समयमा बडो दुःख लाग्छ कि भर्खरै सुन्नमा आए अनुसारले अहिले त अझ संसदबाट यिनीहरूले कानुन बनाएरै कथं कदाचित सरकारको विरुद्धमा कसैले आवाज उठायो भने उसलाई एउटा फेसबुक स्ट्याटस वा भिडियोको आधारमा जेल हाल्ने सम्मका कानुनहरू तय भइरहेका छन्। कस्तो अचम्म हेर्नुहोस् त, हिजो राणाकालमा पनि बोल्न पाइन्थ्यो, त्योभन्दा पछाडि जे जे कालखण्डहरू आए त्यति बेला पनि बोल्न पाइन्थ्यो। समय अगाडि गगन थापाले भन्नुभएको थियो यही सामाजिक सञ्जाल बन्द गर्ने क्रममा त त्यति मात्रै बोल, म जति तँलाई बोल भन्छु त त्यति मात्रै गर जति म गर भन्छु। संसदमा माननीय गगन थापाले कति निर्धक्कका साथ भन्नुभएको थियो, तर आज त्यो कहाँ पुग्यो? वास्तवमा अहिलेको युगको यो पुस्ता त्यति सजिलै बस्नेवाला छैन र रोकिनेवाला छैन। हेर्नुहोस् है, विभिन्न देशमा विभिन्न खाले ट्रेन्डहरू चले र ती ट्रेन्डहरूले त्यो देशको सरकार समेत ढालेका मनज्ञ उदाहरणहरू छन्। हेर्नुहोस् त, हामीले ट्याक्स पे गरेका छौँ, हाम्रा बाबुआमाले पनि ट्याक्स पे गर्नुभएको छ, अनि तिनै नेताका छोराछोरीहरू कोही कहाँ छन् कोही कहाँ छन्, होइन? कुरा नगरौँ, नेताहरूले के गर्नुहुन्छ र उहाँका छोराछोरीले के गर्नुहुन्छ भन्ने कुरा। तर बडा अहिले यो अवस्थामा आइपुग्दाखेरि यो एउटा अत्यन्तै पीडाको विषय बनेको छ। अहिले भर्खरै मैले हेर्दैछु, किनकि अबको यो जेनजी पुस्ता भनेको हामीभन्दा मभन्दा पछाडि आएको जुन पुस्ता छ, यो पुस्ता भनेको इन्टरनेटभन्दा टाढा रहेर अथवा ग्लोबलाइजेसन एआईको जमानामा आएर हामीलाई जसरी एउटा ढुङ्गे युगतिर फर्काउन खोज्दैछ सरकारले, अब यो जेनजी पुस्ता ढुङ्गे युगमा फर्किनेवाला छैन। हेर्नुहोस् है, अहिले हेर्दैछु मैले सामाजिक सञ्जालमा थोर बहुत जसले कतै भिपिएन त कतै डिएनएस अथवा विभिन्न उपायहरू अपनाएर चलाइरहनु भएको छ नेपालमा, देश बाहिर त राम्रोसँग चलेको अवस्था छ। अहिले हेर्दैछु मैले एउटा लागेर है, hashtag nepo baby, hashtag corruption, hashtag wake up जस्ता ट्रेन्डहरू जेनजी पुस्ताहरूले चलाएको देखिन्छ। उनीहरूले सेप्टेम्बर 8मा मर्निङमा 9 बजे बानेश्वरमा रहेको पार्लियामेन्ट अगाडि ठुलो प्रदर्शन गर्ने योजना गरेको देखिन्छ। हेर्नुहोस् है, र सोसल मिडिया ब्यान्ड गरेपछि आक्रोशित जेनजी पुस्ताले बानेश्वरको संसद भवनसँगै, हेर्नुहोस् है, अब यो कहाँ पुग्छ यो चिज, त्यो सँगै पोखरा, चितवन, हेटौडा लगायत देशभर मास कलिङ प्रोटेस्ट राखेका छन्। Something is going to be in Nepal, wake up Nepal, Gen Z challenge, hashtag wake up. हेर्नुहोस् है, अब यो चिजले यो जेनजी पुस्ताले हाम्रा हजुरबा पुस्तालाई त्यति सजिलै छोड्नेवाला छैन। मलाई लाग्छ अबको यो पुस्तालाई एउटा ढुङ्गे युगमा फर्काउन जसले कोसिस गरेका छन् र जनताको आवाज जसले बन्द गर्न खोजेका छन्, किनकि नेपालमा फेसबुक, म्यासेन्जर, युट्युब लगायतका जति पनि यिनीहरूले एप्सको कुरा गरेका छन्, यी सबैले चाहिँ ट्याक्स तिरेको देखिन्छ।
कुनै न कुनै हिसाबबाट नेपालमा दर्ता भएका छन्। हेर्नुहोस् है, दर्ता नभइकन चलेका होइनन्। सर्वोच्च अदालतको एउटा आदेशमा टेकेर त्यही आदेशलाई आफूले घुमाई फिराई गरेर, सिधा होइन घुमाई फिराई गरेर जसरी अहिले जनताको मुख थुन्ने यिनीहरूले विचार गरे, वास्तवमा जनताले यिनीहरूको मुख थुन्नको लागि अहिले अधिकांश मान्छेहरूले टिकटकमा भनेको सुनिन्छ, हामी हाम्रा छोराछोरीसँग बोल्न पाएनौँ भने, हामी हाम्रा आफन्तसँग बोल्न पाएनौँ भने, हाम्रो मुख तिमीहरूले थुन्छौ भने तिमीहरूको मुख थुन्नको लागि हामी सिंहदरबार आउन तयार छौँ, बरु ज्यान जाओस् तर छोडिनेवाला छैन भनेर यसरी जनताहरू उठिरहेका छन्। त्यसैले नेपाल सरकारले यसमा गम्भीर भएर सोच्नुपर्नेछ। नियमन हुनुपर्दछ, विधि बन्नुपर्दछ, तर निषेध हुनु हुँदैन, जनताको मुख थुन्नु हुँदैन। कथं कदाचित जनताको मुख थुनियो भने जनताले यिनीहरूको मुख थुन्न बाध्य हुनेछन्। त्यति बेला यिनीहरूको सायद भाग्ने ठाउँ पनि हुने छैन। त्यसैले यो जमानामा पनि यसरी जनतालाई दुःख दिएर जनताको मुख बन्द गरेर होइन, विचार गर्नुहोस् है, यसले ठुलो आँधीबेरी ल्याउने होला छ।